Hey, what's up, beautiful people? Today I'm gonna make a reaction video. Reaction video को नाम हो क्याप्टेन अनमोल केसीको हैन। क्याप्टेन अब ट्रेलर आएको रहेछ फुटबलको हो, फिल्मको चाहिँ फुटबलको बारेमा छ। कस्तो छ फिल्म? जे भिडियोले पनि 1 million plus views लिएको रहेछ, आएको प्लस भ्युज रहेछ हैन। जे होस् राम्रै छ जस्तो लाग्छ। ट्रेलर हेरौँ कस्तो रहेछ। Okay, let's begin. Okay. It's hard to beat someone who never quits.
2019 SAFF Championship Final आयोजक राष्ट्र नेपाल भिड्दैछ चिर प्रतिद्वन्द्वी भारत विरुद्ध। Ishan Khadka, the golden boy of
Nepal versus India. Captain.
यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ।
तैँले त चाहेर पनि देशको लागि खेल्न सकिन, तर अब तैँले खेल्छस्।
यो खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज इज्जतको सवाल छ।
याद छ, याद छ।
तिमीहरू तयार छौ?
It's Kala.
मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्।
तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल।
त्यो के?
यो के?
एक्सन पनि छ है केटा हो फिल्ममा।
तिमीहरूको म यस्तो हालत गर्छु नि, फुटबल त के गुच्चा खेल्ने लायक पनि रहँदैनस्।
Go! Emotional scene आयो केटा, इमोसनल। महाशिवरात्रि।
यो सहरको घर र बाटोहरू त रमाउँदैछु, तर आफ्नो जिन्दगी भने प्रत्येक दिन खुलिँदैछ।
स्ट्रगल पनि छ।
खेलको मैदानमा हार्यो भने फेरि पनि जित्न सक्छौ, तर जीवनको मैदानबाट हार्यो भने कहिले पनि जित्न सक्दैनौ।
इशानको आमा त्यो भोकुन्डोले गर्दा दिनदिनै मरिरहेको छ।
हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि।
Yo, man.
तैँले जिन्दगीभर फुटबल खेल्न पाउँदैनस्।
मलाई यो गेमबाट निकाल्न सक्नुहुन्छ, तर मेरो लाइफबाट फुटबल चाहेर पनि निकाल्न सक्नुहुन्न। याद राख्नु, यो मेरो सुरुवात हो।
डायलग हो यो नि त। क्याप्टेन। ल ठिकै रहेछ। ट्रेलर हेर्दाखेरि चाहिँ ठिकै छ होइन, ठिकै लाग्यो मलाई। जे होस् खासै त्यस्तो पनि लागेन, जो राम्रो छ। फुटबलको अब अलिकति फिल्मको लागि अब मेहनत गरेको छ होइन, फिल्मको लागि मेहनत त धेरै लागेको छ। स्टेडियम सिस्टेडियम हेर्दाखेरि चाहिँ जे होस् नेपाल इन्डियाको बिचमा म्याच कस्तो हुन्छ अब ट्रेलर त जे हो भने राम्रै देखाउँछ होइन। अब मुभी हेरेपछि थाहा हुन्छ फिल्म कस्तो छ भनेर, अब त्यो मुभी हेरेपछि नै थाहा हुन्छ। जे होस् अब त्यही हो, आजलाई यति नै। अब त्यही आज रियाक्सन भिडियो लिएर आएको छु धेरै दिनपछि। अब च्यानलमा धेरै भिडियो पनि छैन, भर्खर भर्खरै जे होस् भनौँ न धेरै भएको छैन। यो अब रियाक्सन भिडियोबाट सुरु गर्दैछु। अहिले चाहिँ अब आफ्नो देशमा छुइनँ, अब बाहिर छु होइन, त्यही भएर अब अलिकति टाइम पनि मिल्दैन। अब टाइम भएको बेलामा चाहिँ जे होस् बनाउने कोसिस गर्छु म, छुट्टी छुट्टीको बेला। अब पाए परेको बेलामा होइन, छुट्टी बेलामा, फुर्सद बेलामा म यो भिडियोहरू बनाउने गर्छु, तपाईँहरूलाई इन्टरटेन गर्ने एकदम कोसिस गर्छु। त्यही हो, अब टाइम पास कहिलेकाहीँ हुन्छ होइन। जे होस्, अब आजलाई यति नै। अब भिडियो कस्तो लाग्यो, ट्रेलर कस्तो लाग्यो, अब रियाक्सन भिडियोहरू कस्तो बनाउनु पर्छ मैले, त्यो पनि मलाई कमेन्टमा तल दिनु होला होइन, भन्नु सल्लाह सुझावहरू दिनु होला, के कस्तो बनाउँदा ठिक होला होइन। अब फनी रियाक्सन मा होइन, अब फेस पनि कस्तो बनाउने त सबै कुरा फर्स्टै टाइम त राम्रो हुँदैन, कस्तो के कस्तो भनेर अलिकति अब सुरुमै चाहिँ होपलेस चाहिँ नबनाइदिनु होला, जस कन्फिडेन्स चाहिँ बढाइदिनु होला होइन, हुन्छ नि। अब ब्याड कमेन्ट्स त आउँछ, अब के के आउँछ होइन, अब थाहा हुँदैन, ब्याड कमेन्ट्सहरू आउन सक्ला। अब आजलाई यति नै, पिस।